चाहिँ अहिले छुसुङमा आइपुगेका थियौँ। अब यहाँबाट चाहिँ लोमाङथाङ त 4-5 घन्टा लाग्छ भन्ने कुरो भयो। अनि अलिकति हामीले चाहिँ आँट्न सकिएन, बाटो पनि अप्ठ्यारो, अलिकति दौड्नु पनि हिँड्नु बढी भयो। अब 4 घन्टा जाऊ, 4 घन्टा फेरि आऊ गर्दाखेरि नसकिने भयो। यहाँभन्दा अगाडिपट्टि थोरै एकदम राम्रो ठाउँ छ भनेर त्यहाँ चेकपोस्टमा सरले भन्नुभएको थियो। एकछिन चाहिँ अब थोरै अगाडि पुगेर अनि फर्किने कुरो भयो यहाँबाट। जे होस् कस्तो रहेछ भनेर अनुगमन एउटा मन त उस गर्न पाइयो नि त होइन?
हजुर पाइयो।
पाइयो नि त। यो भित्ता चाहिँ एकदम कि प्राकृतिक है, कस्तो बनाएको होला यार होइन? अहिले चाहिँ हामी छुसुङ भन्ने ठाउँमा छौँ। हो त्यो पक्की पुल भयो, हो त्यहीसम्म लैसकेको कि मैले भनेको होइन। ओ दाजु नमस्ते।
त्यसरी यस्तै म त चिनेको रहेछ कि हामीलाई पछि गइरहेको।
जस्तो हो नि।
हो त्यहाँ डुम्बुर एउटा गुफा छ दाइ, त्यो पानीहरू आउने त्यहाँसम्म पुगेर आउँला।
अँ हो त्यहीँ जाऊँ कि। अँ यही हो। अब यो उराठ लाउँदो छ, एक दिन दुई दिन हेर्नलाई त ठिकै हो, सधैँ बस्नेलाई त होइन। न हरियो छ न के छ न के छ होइन। न खेती गरेर खाने ठाउँ छ, त्यही आएका मान्छे नयाँ नौलो मान्छे आवाजलाई हेर्ने मन बुझाउने हो क्या के। हामी चाहिँ अब त्यो पुलभन्दा अगाडि चाहिँ नजाने कुरो भयो। फाइनल लोकेसन चाहिँ त्यहीँ भयो।